हेलो हाई सेवा सुमना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज चाहिँ तपाईँलाई धेरै नै महत्त्वपूर्ण र तपाईँहरूलाई लागेको जिज्ञासा, तपाईँहरूको लागेको क्वेसन है, तपाईँहरूले मलाई बुझ्नु खोज्नु भएको विषय त्यो के हो त भन्दाखेरि fast track work visa only 20 डेजभित्र भिजा लाग्नेछ। यो विषयमा तपाईँहरूलाई म विस्तृत जानकारी दिनेछु र तपाईँहरूले पुरा गर्नुपर्ने रिक्वायरमेन्टहरू के के हो र कागजी प्रक्रिया के के हो, ट्रेनिङहरू के के हो र कसरी एप्लाई गर्ने, कसको थ्रुबाट एप्लाई गर्ने र कति पैसा पे गर्नुपर्छ है भन्ने विषयमा तपाईँलाई सबै जानकारी दिनेछु। तपाईँहरू युरोपमा हुनुहुन्छ भने युरोपबाट पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ, एसियामा हुनुहुन्छ भने एसियाबाट पनि एप्लाई गर्नुहुन्छ र अफ्रिकन मुलुकमा हुनुहुन्छ भने अफ्रिकन मुलुकबाट पनि तपाईँले एप्लाई गर्नु सक्नुहुनेछ। र अहिलेको डिमान्ड चाहिँ कति हो त भन्दाखेरि लगभग 1 लाख हाराहारीमा चाहिँ पोर्चुगलले चाहिँ वर्कर चाहिँ भित्राउने फास्ट ट्र्याक भिजामा 20 दिनको भिजामा एकदमै सर्टेन टाइममा चाहिँ एप्लाई गरेर तपाईँले भिजा लगाएर चाहिँ आउनु सक्नुहुन्छ। र तपाईँलाई चाहिने रिक्वायरमेन्टहरू के के हो म त्यो तपाईँलाई सरसर्ती भन्छु र कुन कुन देशबाट तपाईँले एप्लाई गर्दाखेरि चाँडो आउनुहुनेछ र यहाँ आएर काम गर्नु सक्नुहुनेछ र तपाईँहरूको लागि चाहिने क्यापेसिटी के के हो त है, तपाईँले आफैले एप्लाई गर्नु सक्नुहुन्छ हुन्न र लिङ्क, एप्लाई गर्ने लिङ्क, फर्म फिलअप गर्ने लिङ्क तपाईँलाई म सबै राखिदिनेछु। मेरो च्यानललाई चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला ताकि यस्तै ताजा ताजा इन्फर्मेसनहरू र अपडेटहरू तपाईँलाई म पोर्चुगलको या युरोपको दिने नै छु भन्दै अब भिडियो सुरु गरेँ है त। यो फास्ट ट्र्याक भिजा 2025 को अप्रिलको 1 तारिक साइन गरिएको थियो यहाँको गभर्मेन्टले है। साइन गरिसकेपछि फास्ट ट्र्याक भिजामा मान्छेहरू आउनुका लागि आतुर छन् र कसरी एप्लाई गर्ने, के गर्ने है, यो सबै यावत कुराहरू म तपाईँलाई सरसर्ती दिनेछु है त। सबैभन्दा पहिला चाहियो तपाईँलाई भ्यालिड इम्प्लोइमेन्ट कन्ट्र्याक्ट। तपाईँले फर्म फिलअप गर्नुहुन्छ, फर्म फिलअप गरिसकेपछि तपाईँलाई एउटा जुन ओरिजिनल मेल दिनुपर्ने हुन्छ, कुन देशमा हुनुहुन्छ त्यो देशको फोन नम्बर दिनुपर्ने हुन्छ। फोन नम्बर र मेल दिइसकेपछि तपाईँलाई त्यो मेल चाहिँ लगभग 12 घन्टाभित्रमा तपाईँलाई रिप्लाई गर्नेछ। अनि तपाईँले त्यो फर्म भरिसकेपछि के के तपाईँले रिक्वायरमेन्टहरू पुरा गर्नुपर्नेछ र तपाईँलाई चाहिने क्राइटेरिया चिजहरू, ट्रेनिङहरू या तपाईँले के सम्बन्धी चाहिँ एप्लाई गर्ने, वर्करमा गर्ने कि स्टुडेन्टमा गर्ने कि है, या रेस्टुरेन्टतिर गर्ने कि या कन्स्ट्रक्सन लाइनतिर गर्ने कि त्यो केतिर तपाईँले एप्लाई गर्नुहुन्छ। त्यो फर्म फिलअप गर्दाखेरि तपाईँले त्यहाँ चाहिँ फर्म मार्क गर्नुपर्ने हुन्छ। मार्क गरिसकेपछि त्यही आधारमा तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ है त। अर्को प्रुफ अफ सुइटेबल अकोमोडेसन भनेको छ। तपाईँलाई खान, बस्न या बास घाँस बास कपासको व्यवस्था तपाईँले आफै गर्नुपर्ने हुन्छ। तपाईँको यहाँ कोही छैन भने तपाईँले यो सम्बन्धी फर्म फिलअप गर्दाखेरि तपाईँले टोटल्ली आफैले चाहिँ अकोमोडेसनको व्यवस्था गर्नुपर्ने हुन्छ। यो चाहिँ वर्क भिजा भएको हुनाले गर्दाखेरि। अर्को कुरा मेन तिनवटा पोइन्ट चाहिँ तपाईँले पुरा गर्नुपर्ने हुन्छ है। अर्को भनेको छ provision of training if necessary. तपाईँलाई फर्म भर्दाखेरि केही सिक्नु भएको छ, केही सम्बन्धी काम गर्नु भएको छ, धेरै वर्षको एक्सपिरियन्स छ भने सर्टिफिकेट तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ या उनीहरूले मागेको अवस्थामा if necessary भनेको छ। केही ट्रेनिङको सर्टिफिकेटहरू या केही सम्बन्धी काम गर्नुभएको छ त्यसको सर्टिफिकेट छ भने तपाईँलाई त्यो माग्नु सक्छ। तिनवटा चिज चाहिँ तपाईँले तयार पार्नु पऱ्यो। सबैभन्दा पहिला तपाईँले कन्ट्र्याक्ट पेपर, सेकेन्डमा अकोमोडेसन, थर्डमा चाहिँ ट्रेनिङको सर्टिफिकेट चाहिँ तिनवटा चिज चाहिँ तपाईँलाई अनिवार्य छ। अब अर्को पोइन्टतिर जाउँ। अब पोर्चुगलले वर्कर कति मागेको छ त भन्दाखेरि अघि पनि सर्टकटमा भने 1 लाख चाहिँ वर्कर मागेको छ। किन माग्यो भन्दाखेरि ल्याक अफ वर्कर। अब यहाँ इलिगली रूपमा मान्छेलाई आउनु दिएको छैन। इलिगली नआइसकेपछि यहाँ पोर्चुगलले एग्रिकल्चरमा धेरै नै लगानी गरेको छ, गर्दै आएको छ र यहाँको उत्पादनहरू अन्य देशमा निर्यात पनि गरिराखेको धेरै छ। यो भनेको एकदम सर्टेन टाइमदेखि पोर्चुगल चाहिँ आर्थिक उन्नतिमा माथि उक्सिनुको लागि चाहिँ एग्रिकल्चरलाई पनि फोकस गरेको छ। विशेष एग्रिकल्चरमा एसिया कन्ट्रीको मान्छेहरूले काम गर्ने भएको हुनाले गर्दाखेरि धेरै नै एसियाबाट पनि डिमान्ड गरेको छ। जस्तै उदाहरणको लागि raspberry, strawberry, grapes, apple, orange, avocado, तपाईँको यो सल्लाहको दाना झार्ने, यो तपाईँहरूले देखिरहनु भएको होला। हाम्रो नेपालीहरू बाहेक अरू खासै कसैले गर्नु सक्दैन। धेरै अग्लो रुखमा गएर लट्ठीले झारेर चाहिँ काम गर्नुपर्ने हुन्छ। यस्तो कामहरू हाम्रो एसियन मुलुकको साथीले काम गर्ने भएको हुनाले गर्दाखेरि एसियाबाट पनि धेरै डिमान्ड आएको छ। अब कुन कुन देशबाट चाहिँ हामीलाई हायर गर्दैछ त? सबैभन्दा पहिला सिस कन्ट्री। सिस कन्ट्रीमा तपाईँ कहाँ कहाँ पऱ्यो भन्दाखेरि Armenia, Azerbaijan, Belarus, Georgia, Kazakhstan, यो 5-6 वटा देशबाट चाहिँ सिस कन्ट्रीबाट चाहिँ झिकाउँदैछ। अब नम्बर 2मा जाउँ। साउथर्न इस्ट एसियाबाट चाहिँ कुन कुन देशलाई पऱ्यो त भन्दाखेरि India, Bangladesh, Nepal, Philippines, Vietnam, ETC भनेको छ है। यो कन्ट्रीबाट चाहिँ साउथ इस्ट एसियाबाट चाहिँ झिक्दैछ। अब 3 नम्बरमा अफ्रिकन मुलुकबाट कहाँ कहाँबाट झिक्दैछ? सबैभन्दा पहिला नाइजेरिया, मोरक्को अनि घाना अदर्स लेखेर चाहिँ पब्लिस गरेको छ। अनि युरोप कन्ट्रीबाट पनि EEA भनेको चाहिँ युरोपियन युनियन कन्ट्रीबाट पनि कुन कुन देशबाट बोलाउँदैछ त भन्दाखेरि जर्मनी, पोल्यान्ड, माल्टामा पनि तपाईँहरू नेपाली साथीहरूले त्यहाँको टिआरसी बनाउनु भएको छ भने तपाईँहरूले त्यहाँबाट पनि एप्लाई गरेर पोर्चुगल आउनु चाहिँ सक्नुहुनेछ है त। अब रिक्वायरमेन्टहरू चाहिँ हामीले पुरा गऱ्यौँ। अब केबाट एप्लाई गर्ने भनेर तपाईँहरूलाई ठुलो क्वेसन हुन्छ। तपाईँको लागि विशेष पोर्चुगलले चाहिँ यहाँ एजेन्सीहरूलाई चाहिँ जिम्मा दिएको हुन्छ। 2-3 वटा मेन एजेन्सीहरू छ, त्यो एजेन्सीबाट तपाईँले फर्म फिलअप गरेर चाहिँ आउनु सक्नुहुन्छ। के के रिक्वायरमेन्ट पुरा गर्ने भनेर तपाईँले त्यो फर्म ओन गर्ने बित्तिकै तपाईँले त्यहाँ सरर देखाउँछ। त्यहाँ तपाईँले टोटली तपाईँको ओरिजिनल चिजहरू जे जे छ त्यसलाई फर्म फिलअप गर्नुपर्ने हुन्छ। फोटो, फोन नम्बर, जिमेल, कुन देशमा बस्नु भएको छ है, तपाईँले यो सबै चिजहरू चाहिँ तपाईँले पुरा गर्नुपर्ने हुन्छ फर्स्ट फर्म फिलअपमा। त्यसपछि अर्को फर्म आउँछ, उनीहरूले मेल तपाईँलाई पठाउँछ। त्यसपछि तपाईँले रिक्वायरमेन्टहरू के के पुरा गर्नुपर्ने हुन्छ त्यो तपाईँले तुरुन्तै पाउनुहुनेछ। अनि एकदमै छिटो, छरितो र सुविधायुक्त तरिकाले भिजा तपाईँको पोइन्ट या तपाईँको जुन फर्म फिलअप गरेर पठाउनुहुन्छ त्यो फर्म फिलअप गरेको चाहिँ उनीहरूलाई चित्तबुद्ध छ भने तपाईँलाई एकदमै छिटो सेकेन्ड मेल पनि पठाउँछ। त्यसपछि तपाईँले जुन देशमा हुनुहुन्छ त्यो देशमा गएर तपाईँले एम्बेसी फेस गर्नुपर्ने हुन्छ। इन्टरभ्यूमा पास हुनुभयो भने तपाईँ चाँडै सस्तो रकममा चाहिँ तपाईँ आउनु सक्नुहुनेछ। लगभग खर्च बेसी तपाईँको लाग्यो भने 2 देखि 3 लाखभित्रमा तपाईँ पोर्चुगल एग्रिकल्चरमा या कुन सम्बन्धी तपाईँले काम फर्म फिलअप गर्नुभएको छ त्यो सम्बन्धी आएर तपाईँले काम खोजेर काम गर्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँको टिआरसी पनि बन्छ है त। अब एजेन्सीहरू म 2-3 वटा तपाईँलाई यहाँ सरसर्ती राखिदिन्छु, हेर्नुहोला। र तपाईँलाई फिलअप गर्ने लिङ्क छैन भन्नुहुन्छ भने तपाईँलाई म मोबाइलको मेरो यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ फर्म फिलअप गर्नुहोला। जब सिकर भिजाबाट पनि तपाईँले भर्न सक्नुहुन्छ र यो जुन दिएको लिङ्कबाट पनि तपाईँले फर्म फिलअप गरेर ट्राई गर्नुहोला। सबैको हुन्छ भन्ने छैन, ट्राई गर्नुहोस्, भइहाल्यो भने फ्रीमा आउनु सक्नुहुन्छ, भएन भने अन्त्य तरिकाले तपाईँले आउन सक्नुहुन्छ। अलिकति पोर्चुगल आउनु चाहिँ 20 देखि 30 लाख सुरु भइसक्यो तपाईँको D1 भिजामा। डाइरेक्ट मान्छेले कम्पनीमा मिलाएर एग्रिकल्चरमा जो काम गर्नुहुन्छ, जुन व्यक्तिले चाहिँ यहाँ कम्पनीसँग मिलेमतोमा उनीहरूले लिगली रूपमा ल्याइराखेको छ है त। Thank you so much. तपाईँलाई भिडियो कस्तो लाग्यो, मन परे लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि छाडेर जानु होला। यति भन्दै अहिले छुट्छु। हस् त, शुभ दिन। Thank you so much, love you all.